हेलो एन्ड नमस्ते सबैजनालाई। आज म पर्सनल सेटिस्फ्याक्सन र फुलफिलमेन्टको बारेमा चाहिँ कुरा गर्नेछु। यो मेरो 90 डेज रिल च्यालेन्जको डे 79 को टपिक रहेको छ। धेरै मानिसहरू सोच्ने गर्छन्, काम गर्नु भनेको केवल पैसा कमाउनु हो। तर समयसँगै हामी बुझ्छौँ, ट्रु सेटिस्फ्याक्सन र फुलफिलमेन्ट केवल पैसाबाट आउँदैन। साँचो फुलफिलमेन्ट आउँछ जब हामीले गरेको कामले कसैको जीवनमा पोजिटिभ इम्प्याक्ट पार्छ। जब तपाईँ यो डिजिटल बिजनेस जर्नी सुरु गर्नुहुन्छ नि, सुरुमा सबै कुरा अनक्लियर लाग्न सक्छ। के म सक्छु? के यो मेरो लागि हो? अथवा के म सिक्न सकौँला? यस्तै यस्तै धेरै शङ्काहरू लाग्न सक्छ। These doubts are natural. हरेक नयाँ सुरुवातमा यस्तै हुन्छ। तर यही जर्नीमा सबैभन्दा महत्त्वपूर्ण कुरा के भने यहाँ तपाईँ एक्लै हुनुहुन्न। We guide, we teach, we support each other. यस बिजनेसमा हामी केवल आफ्नो ग्रोथमा मात्र फोकस गर्दैनौँ। हामी मानिसहरूलाई सिकाउँछौँ, उनीहरूलाई सही डाइरेक्सन देखाउँछौँ, हो, उनीहरूको कन्फिडेन्स बिल्ड गर्न मद्दत गर्छौँ। जब तपाईँले कसैलाई इन्करेज गर्नुहुन्छ नि, जब तपाईँको अनुभवले कसैको डर कम हुन्छ, त्यो मोमेन्टले तपाईँलाई अलग लेभलको सेटिस्फ्याक्सन दिन्छ। It feels different, it feels meaningful, किनभने तपाईँले केवल केही हासिल गर्नुभएको छैन, तपाईँले कसैलाई अगाडि बढ्न सहयोग गर्नुभएको छ। डिजिटल बिजनेसले यो सबै अझ एक्सेसिबल बनाउँछ using simple digital tools, communication and consistency. हामी मानिसहरूसँग कनेक्ट हुन्छौँ। We share knowledge, we share clarity and we share belief. Personal satisfaction भनेको आफू सफल भएको महसुस गर्नु मात्र होइन। यो त त्यस्तो फिलिङ हो जब तपाईँको एक्सनले अरूको कन्फिडेन्स बढाउँछ नि। मैले धेरै इन्डिभिजुअल्स देखेको छु जो सुरुवातमा हेसिटेन्ट थिए, आज उनीहरू कन्फिडेन्ट छन्, आज उनीहरू आफैलाई विश्वास गर्छन्, किनभने कसैले उनीहरूलाई तिमी सक्छौ भनेको थियो। And when they grow, when they start believing in themself, we feel proud. That pride is real, that satisfaction is deep. Fulfillment त्यति बेला पाइन्छ जब तपाईँले देख्नुहुन्छ नि, तपाईँको गाइडेन्सले कसैको जर्नी चेन्ज गर्यो अथवा चेन्ज भयो। यो जर्नीले तपाईँको माइन्डसेट बदल्छ। You start thinking bigger, you start growing internally. Satisfaction पर्फेक्सनबाट आउँदैन, फुलफिलमेन्ट रिजल्टबाट मात्रै आउँदैन। यो आउँछ एक्सनबाट, कन्सिस्टेन्ट इफोर्टबाट अनि हामीले मद्दत गरेको मान्छेको प्रगति देखेर आउँछ। त्यसैले आज यो सम्झनुहोस्, डिजिटल बिजनेस केवल काम मात्र होइन। It's a journey of growth, purpose and contribution. आफू पनि सिक्ने, आफू पनि अगाडि बढ्ने र अरूलाई पनि उज्यालो देखाउन सहयोग गर्ने। And when others succeed because of your guidance, that feeling, that satisfaction अनि that fulfillment is priceless. That's the real reward of this journey. So तपाईँहरू पनि एकअर्कालाई मद्दत गर्दै आफ्नो डिजिटल बिजनेस जर्नीलाई चाहिँ बिल्ड गर्न चाहनुहुन्छ, ग्रो गर्न चाहनुहुन्छ भने you just need to send me a message. Hope to see you inside. Stay safe, stay happy and bye bye.